नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। विशेष गरी सरकारमा हेर्ने भने नेपाली काङ्ग्रेस र नेकपा एमाले छन्। यी दुई ठुला पार्टी मिलेर बनेको सरकारले करिब करिब एक वर्ष पनि काटिसकेको छ। तर पनि विकल्पको सरकार हौँ हामी। जुन योभन्दा अगाडि जुन गठबन्धनको सरकार बनेको थियो त्यो सरकारले निकास दिन सकेन, विकास दिन सकेन, देशमा एउटा परिवर्तन ल्याउन सकेन, जनताले चाहे अनुसार हिँड्न सकेन भनेर यी दुई ठुला पार्टी मिलेर सरकार बनाए। तर पनि यो सरकार त बन्यो, अझ पनि जनतामा उमङ्ग र उत्साह भने त्यो प्रकारको रूपान्तरण परिवर्तन भने आउन सकेको छैन। जनजीविकाको सरकार बन्न सकेन भन्ने खालको गुनासो आइरहेको छ। सरकार एकातिर भन्छ हामी व्यस्त छौँ, बिजी छौँ, हरेक दिन काम गरिरहेका छौँ, शिलान्यास उद्घाटन भइरहेको छ भनेर प्रधानमन्त्री स्वयंले भन्नुहुन्छ। त्यसमा पनि देशमा यति साह्रो भ्रष्टाचार मौलाएको छ कि भ्रष्टाचारमा देश डुबिसकेको छ। देशमा महँगी छ, चरम भ्रष्टाचार छ, मानव तस्करीका कुराहरू पनि व्याप्त रूपमा आइरहेका छन्, संसदमा भाड भइरहेको कुराहरू पनि छन्, कुलिङ पिरियडदेखि लिएर धेरै कुराहरू विधेयकहरू बन्न सकेको छैन। यावत विषय जिउका त्युँ पनि छ। त सरकार भन्छ भटाभट काम भइरहेको छ, तर जनता भन्छ काम हुन सकेको छैन। यो सरकार र जनताबीचको तालमेल सम्बन्ध एकातिर मिल्न सकेको छैन भने नेताहरू चाहिँ हामीले विकासको नारा घन्काइरहेका छन्, कहिले समृद्धिको नारा भन्छन्, सुखी नेपाली समृद्ध नेपाल सङ्कल्पको यात्रा भनिरहेका छन्। यो भनिरहँदाखेरि नारा मात्र दिइरहेको छ, तर काममा चाहिँ किन हुन सकेको छैन? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका सांसद हुनुहुन्छ र अनिमा सङ्घमा पनि आबद्ध हुनुहुन्छ शान्ति श्रेष्ठज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मान्यज्यू यहाँलाई।
ल, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि मान्यज्यू?
अहिले आजभोलि अब अहिले त संसदै चलेको छ, आजसम्म संसद चलिरहेछ र अलिकति हाम्रो चाहिँ अब नेकपा एमालेको जनवर्गीय सङ्गठनको अखिल नेपाल महिला सङ्घको क्रियाकलापहरू व्यापक चलिरहेछ। अहिले अभियानकै रूपमा काम गरिरहेछु।
के अभियान चलिरहेछ भन्नुहोस् त?
के अभियान भन्दा पनि पार्टीले जनवर्गीय सङ्गठनलाई जुझारु रूपले अगाडि बढाउनको लागि र त्यो क्रियाकलापलाई चाहिँ कसरी जनताको बिचमा संलग्न गराउने, जनता बिचका पनि महिला समुदायलाई कसरी सशक्तिकरण गराउने, तल चाहिँ अलिकति नबुझेका महिला दिदीबहिनीहरूलाई अझ माथि उठाउनलाई हामीले के के क्रियाकलापहरू गर्ने भन्ने कुराहरू चाहिँ हामीले त्यसको बारेमा चाहिँ काम गरिरहेछौँ र व्यापक रूपमा चाहिँ हाम्रा जनवर्गीय हाम्रा सङ्गठनका सदस्यहरू बनाउने, सङ्गठन सम्मेलनहरू गर्ने भेलाहरूमा हामी व्यस्त, अहिले चाहिँ म पनि त्यसमा व्यस्त छु।
तपाईँ इन्चार्ज पनि हुनुहुन्छ होइन?
म काठमाडौँको इन्चार्ज।
काठमाडौँ इन्चार्ज। काठमाडौँमा चाहिँ के गर्नुभयो तपाईँको सवालमा सोध्ने हो भने, खोज्ने हो भने?
काठमाडौँमा धेरै भएको छ, के गर्ने भन्दा पनि धेरै भएको छ। 10वटा क्षेत्र छ हाम्रो, 10वटा क्षेत्रमा 11वटा पालिका, महानगरसहित 11वटा पालिकाको सबै ठाउँमा चाहिँ हाम्रो सङ्गठन छ। तल बेसमा हाम्रो चाहिँ वडा स्तरीय सबै सङ्गठनहरू चाहिँ एकदम मजबुत छन्।
सङ्गठन मात्र भएर भएन मान्यज्यू, काम चाहिँ के भयो भन्न खोजेको?
ती सङ्गठनले चाहिँ आफ्नो वडाभित्र रहेका समस्याहरू चाहिँ उजागर गर्ने हो। के के काम चाहिँ हामीले गर्न बाँकी छ, के के कामहरू गर्नुपर्छ, के काम गरिदियो भने चाहिँ जनताको बिचमा पुग्छ, त्यो कुराहरू चाहिँ उठाउने कुराहरू चाहिँ त्यो वडा स्तरका दिदीबहिनीहरू भनौँ न हाम्रा कार्यकर्ताहरूले गर्नुहुन्छ।
भनेपछि तपाईँले दिदीबहिनीका जनजीविकाका सवालमा पनि काम गर्छ तपाईँहरूको सङ्गठनले?
गर्छ गर्छ गर्छ। जनजीविकाको सङ्गठनमा अप्ठ्यारो पर्दाखेरि होइन, अब जस्तै अब हिंसामा परेको दिदीबहिनीहरूलाई उद्धार गर्नेदेखि खाना नपाउने मान्छेहरूलाई अब हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ एक पेट खानाको लागि चाहिँ उद्धार हामी कसरी के गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले त्यो राजनीति सँगसँगै सेवाको कामहरू पनि सँगसँगै लैजान्छौँ।
आर्थिक पाटोलाई चाहिँ तपाईँहरू केलाउनुहुन्छ? अहिले देशको प्रमुख चुनौतीको रूपमा देखेको भने अर्थतन्त्र हो। आर्थिक क्षेत्रहरू तहस नहस भएको छ होइन, आर्थिक सङ्कट छ। महिलाहरूलाई अर्थसँग जोड्नको लागि सिपमूलक तालिमहरू त्यो प्रकारको होइन रोजगारहरू दिने त्यो गर्नुहुन्छ कि गर्नुहुन्न?
गरिरहेछ। रोजगारमूलक कामहरू त अहिले झन् सिपहरू त धेरै नै छ। अब हामीले केन्द्रदेखिबाट केन्द्र अब प्रदेश अहिले त पालिकाहरू छ, पालिका स्तरसम्म पनि सिपमूलक कामहरू चाहिँ विशेष गरी सिपमूलक काममा महिलाहरू जोडिरहनु भएको छ।
अब जस्तै अब उद्योग व्यवसायमा महिलाहरू जोडिनु भएको छ, रोजगारी त स्वरोजगारमा पनि जोडिनु भएको छ, रोजगारीमा पनि महिलाहरूको अहिले चाहिँ अलिकति वृद्धि चाहिँ देखेका छौँ हामीले चाहिँ। किनभने सशक्तिकरण गराउने भनेको राजनीतिमा मात्रै होइन नि त, आर्थिक पाटोमा जोडिनुपर्छ होइन, उत्पादनको क्षेत्रमा जोडिनुपर्छ। किनभने महिलाहरूले चाहिँ घरेलु श्रम मात्रै होइन, घरबाट बाहिर निस्केर बाहिर पनि उहाँहरूले के गर्न सक्छ, पुरुषले मात्रै होइन महिलाले पनि पुरुष सरहको काम चाहिँ गर्न सक्छ भन्ने कुराको क्षमता अभिवृद्धि गर्ने काम चाहिँ हामीले गर्छौँ के सङ्गठनमा।
केही रूपान्तरण भएको छ? महिला नेताहरू पनि काम गर्नुहुन्छ?
रूपान्तरण त
तपाईँहरू रोजगारसँग जोडिनु भएको छ?
हामी जोडिहाल्छौँ नि, केही न केहीमा जोडिन्छौँ हामी, सामाजिक समुदायमा सामाजिक काममा जोडिन्छौँ होइन।
के गर्नुहुन्छ तपाईँ राजनीति सँगसँगै?
आफ्नै अब केही न केही, अब कसैको व्यवसाय छ भने अब कसैको व्यवसाय छैन, कसैको घरेलु काममै जोडिनु पर्ने व्यस्तता हुन्छ, अब त्यो त आफ्नो क्रियाकलापको व्यस्त।
चरम भ्रष्टाचार मौलायो नि त देशमा, हेर्नुहोस् त, भ्रष्टाचार गर्ने राजनीतिकै मान्छेहरू फेला परेका छन्।
फेला परेको मान्छेहरू चाहिँ अहिले चाहिँ अब त्यो पहिला जस्तो उम्किन पाउनु भएको छैन। फेला पर्नेहरू अब परी पनि राख्नु भएको छ होइन, उहाँहरू अब कारबाहीको भागीदार पनि हो, उहाँहरूले त गर्नै नहुने त्यो भ्रष्टाचार भने अब राधिकै काम जस्तो लाग्छ मलाई चाहिँ होइन। भ्रष्टाचार गर्नु भने त एउटा एकबाट अर्कोले लिनु भने त अपराधीकै काम हो नि त, त्यो त अब नीतिगत भन्दा पनि नीति विपरीत काम गरे भएर त्यो भ्रष्टाचार राम्रो त होइन।
हजुर,
तर पनि त्यो अहिले मात्रै मौलाएको भ्रष्टाचार होइन नि त, जरा गाडिसके भएर त्यसलाई जुरुक्कै उखल्न चाहिँ गाह्रो पर्छ। तर केही न केही अलिकति यो कारबाही गर्दाखेरि अब यो अहिले भ्रष्टाचार, अब मिडियाले पनि भ्रष्टाचारको कुराहरू धेरै हजुरहरूले पनि गरिरहनु भएको छ र अब हाम्रो पार्टीभित्र त हाम्रो त्यस्तो कुराहरू धेरै बहस हुन्छ होइन, धेरै बहसहरू हुन्छ पार्टीभित्र पनि होइन।
देशमा त भएको छ नि त भ्रष्टाचार, छैन र? हेर्नुहोस् त, जनता निराश छन्, चिन्तित छ, देशमा यति धेरै भ्रष्टाचार भयो भनेर।
अब चिन्तित त हुन्छ नै मान्छेहरू भ्रष्टाचार देख्दाखेरि। अहिले चाहिँ मिडियामा धेरै पनि आउँछ र होइन, मिडियामा आएर पनि धेरै प्रचार प्रचारको कारणले नि सबैले थाहा पाउनुहुन्छ नि त। पहिला भनेको सबैले थाहा पाउनुहुन्न थियो, थाहा नपाएको कारणले पनि भ्रष्टाचार कम देखेको थियो। तर यो भ्रष्टाचार अहिले होइन रहेछ नि त, पहिल्यैदेखि सुरु भएको भ्रष्टाचार रहेछ नि त। त्यसले गर्दाखेरि अहिले सार्वजनिक भएको भएर सबैले थाहा पाउने कुरा भएको भएर यो प्रचारमा बढी आएर चाहिँ अहिले चाहिँ होइन अहिले नै भयो हो क्यारे यो भ्रष्टाचार धेरै भन्ने भएको
अहिले सार्वजनिक भयो होइन, नामसहितको त सार्वजनिक हुने मात्रै काम भयो, यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने, कारबाही गर्ने होइन?
होइन। नियन्त्रण गर्ने त होइन छ नि त, नियन्त्रण गर्ने अब त्यो नियन्त्रण गर्ने सम्बन्धित निकायहरू छ होइन, सम्बन्धित निकायहरूले नियन्त्रण गरिरहनु भएको छ, कारबाही हुने मान्छेहरू कारबाही भइरहेछ, जरिवाना तिर्न परेको छ, जेल भोग्नु परेको छ, अहिले जेलमा बसिरहनु भएको छ नि त मान्छे।
ए
अनि त्यो भएपछि त अब गर्ने भने त सरकारले गर्ने भने त यिनै क्रियाकलाप होला नि, त्यसो लाग्छ मलाई।
भनेपछि भ्रष्टाचार नियन्त्रण गर्नको लागि तपाईँका पार्टीका अध्यक्षज्यू भन्नु अथवा मुलुकका प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ होइन, म त भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, शून्य सहनशीलताको शून्यमा झार्ने कुरा गर्नुभएको छ। एमाले सक्छ? बोल्ने मात्रै हो कि काम पनि गर्ने हो एमाले?
होइन, कामै गर्ने हो, बोल्ने मात्रै त होइन, कामै गर्ने हो हामी होइन, आफैबाट सुधार्ने हो नि त,
यत्रो वर्षसम्म त काम गर्न सकेन एमाले, हेर्नुहोस् त, तपाईँहरूको त कुरा मात्रै गफ मात्रै बढी भयो भन्छन्।
आफैबाट सुधार्ने हो कि। हाम्रो एमालेका अब अहिलेको प्रधानमन्त्रीले जुन कुरा भनिराख्नु भएको छ उहाँले भ्रष्टाचार गर्नुहुन्छ भनेर पत्याउनुहुन्छ त? पत्याउनुहुन्न नि त। उहाँले भ्रष्टाचार गर्नुहुन्न, मैले गर्दिनँ, हजुरले गर्नुहुन्न, यसै गरी सिलसिलावार गरेर भ्रष्टाचारलाई त शून्य गर्दै लाने हो नि त। त्यही कुरा
नारा त पुरानो भयो नि, स्लोगन पुरानो भयो नि त, खोइ त भएको हेर्नुहोस् त।
स्लोगन मात्रै होइन कि त्यो काम पनि भइरहेछ नि त, अहिले काम पनि भइरहेछ। विरोध गरे अब तपाईँले भ्रष्टाचार भयो भने कि अब अहिले त रङ्गी हात समाउने भनेका छन् काहीँ काहीँ, अब त्यहाँ अब मान्छेले उजुर बाजुर गरेर पनि मान्छे समातेर लैरहेछ होइन। हरेक कुराहरू चाहिँ अहिले निगरानी बढी भएको छ,
अनि महिला सांसदहरूले भ्रष्टाचार नियन्त्रण गर्नको लागि किन बोल्दैनन्? संसदभित्र किन कुरा उठाउँदैनन्?
संसदभित्र नि उठिरहेछ कुरा, नियन्त्रण गर्ने कुरा त धेरै उठ्या छ, संसदभित्र उठिरहेछ, नउठेको होइन। र नियन्त्रण गर्न नि बोल्नु भएको छ, म नबोले पनि धेरै सांसदहरू बोल्नु भएको छ भ्रष्टाचारको विषयमा।
सांसदहरू बोल्नु भएको छ? त्यसमा महिला सांसदहरू किन बोल्न सक्दैनन्?
महिला सांसदहरू पनि बोल्नु भएको छ, महिला सांसदहरूले पनि भन्नुभएको छ यो भ्रष्टाचारको विषय लिएर चाहिँ महिला सांसदहरूले पनि धेरैजनाले भन्नुभएको छ। भ्रष्टाचार त सबैलाई चाहिँ त्यो भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा त हाम्रो पार्टीको भन्दा पनि सबै पार्टीलाई चाहिँ छुने कुरा हो नि त त्यो होइन, त्यो त पार्टीको जिम्मेवारीको कुरा हो नि त भ्रष्टाचार शून्यशीलता गर्ने त। त्यसले गर्दाखेरि सबै बोल्नु भएको छ त्यसको विषयमा।
तर भ्रष्टाचार बढिरहेछ नि त, घट्न सकेन।
बढेको चाहिँ भन्न मिलेन होइन, बढ्न चाहिँ बढाएको छैन, तर सकेसम्म मान्छेले गर्न चाहिँ छोडेको छैन।
कारण हेर्नुहोस् त, छ नि त। ए
त्यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ? मान्छे आफू पनि स्वविवेक पनि प्रयोग गर्न सक्नुपर्छ नि त होइन। ए मैले भ्रष्टाचार गर्नु हुँदैन है भन्ने कुरा त आफूमा विवेकशील पनि हुनु पर्यो, तर नियन्त्रण चाहिँ भएको छ।
तपाईँ महिलाको इन्चार्ज भन्छ, यो एजेन्डा बन्न सक्छ? महिलालाई भ्रष्टाचार गर्नुहुन्न होइन, गरेका छन् भने त्यसलाई कसरी कारवाही गर्ने, भ्रष्टाचार मुक्त समाज देश कसरी बनाउने भन्ने खालको अभियान तपाईँहरू चलाउनुहुन्छ?
हामी छलफल गर्छौँ, महिलाहरूले गरेको क्रियाकलापमा, महिलाहरूले चलाउनु भएको सङ्घ संस्था, महिलाहरूले चलाएको सहकारीहरूमा कुन कुन ठाउँमा चाहिँ कति कति भ्रष्टाचार भएको छ त होइन, महिला र पुरुषले गरेको हामी तुलना पनि गर्छौँ। महिलाहरूले गरेको अहिले जुन स्थानीय तहमा महिला जनप्रतिनिधि हुनुहुन्छ होइन, एक दुईजना बाहेक महिलाहरूले गरेको काम अधिकांश राम्रो देखिया छैन त भन्नु न आफै। अधिकांश महिलाहरूले काम राम्रो गरेर देखिन्छ नि त
तर जनतालाई ठुलो पिर छ कि देश त भ्रष्टाचारले खाइ सिद्ध्यायो भनेर।
होइन। यो चाहिँ माथि मात्रै
नेताहरूलाई त्यो सिरियस भेटिएन, नेताहरूमा त त्यो भ्रष्टाचारले देश सखाप हुने भयो भन्ने खालको त्यो खालको चिन्ता होइन, त्यो खालको सिरियसनेस त पाइएन। त जनता त्यसमा छन् के, देश त डुब्यो, देश त अब सिद्धिने भयो होइन, भ्रष्टाचारले खायो, शिथिल बनायो,
होइन, नेताहरू त देश अब बन्दैछ
पहिरो गयो भ्रष्टाचारको। हेर्नुहोस् त देशमा मुलुकमा,
होइन, जे भ्रष्टाचारको मात्रै त्यो उ गरेर नारा बनाएर भएन होइन,
किनभने तपाईँले सुशासनको नारा घन्काउनु भएको थियो यो काङ्ग्रेस र एमालेको सरकारले, खोइ त आएन नि त सुशासन, एक वर्षमा आउन सकेन सुशासन, कहिले आउँछ भन्नुहोस् त सुशासन?
सुशासनै ल्याउने हो, सुशासनमै अगाडि ल्याउने होइन। एकै वर्षमा यो एकै महिनामा आउने कुरा एकै वर्षमा आउने कुरा होइन नि त, सुधार हुँदैछ तल अब स्थानीय तहदेखि सुधार हुँदै लक्षण त आछ नि, किन छैन?
त्यो लक्षण त देखिएन नि त, लक्षण पनि आउँछ नि त, खोइ त लक्षण?
सुधारहरू अलि भ्रष्टाचारको अब पहिला अब गत वर्षको भन्दा हेर्दै जानु न, त्यो तुलना हामीले त तुलना गरेर हेर्ने हो नि त होइन। कम्युनिकेसनमा कतिको ग्याप छ होइन, तुलना गर्दाखेरि चाहिँ भ्रष्टाचार अब गत वर्ष कति थियो भने अहिले कति पर्सेन्ट, हामीले त त्यसरी हेर्दै जाने हो नि। त्यसरी हेर्दाखेरि तुलनात्मक रूपमा चाहिँ अहिले भ्रष्टाचार कम अलिकति भए पनि कम भएको छ कि, एकैचोटि त शून्य त हुँदैन, तर त्यसलाई त हामीले त शून्य गराउनको लागि चाहिँ त्यसलाई पहल कदमी गर्ने र त्यसलाई अगाडि बढाइरहने हो नि त त्यो कुरालाई। अनि त्यसलाई हामीले कसरी कम गराउन सक्छ?
सरकार पनि कता कता हिँड्छ, हिँड्नुपर्ने बाटोमा हिँडेको छैन। हेर्नुहोस् त, त्यो ट्र्याक हुन्छ नि सही दिशा, खोइ त पक्रिन सकेन न काङ्ग्रेसले न एमाले। तपाईँ ठुला पार्टी त भन्नुहुन्छ, तर ठुलो पार्टीको धजी उड्यो नि त, प्रतिष्ठामै दाग लाग्यो। हेर्नुहोस् त, एक वर्षसम्म ठुला पार्टीले पनि त साना पार्टीहरूको हिजोको गठबन्धन थियो त्यस्तै देखिया छ, नयाँ कुरा गर्न सकेन, जनतामा उमङ्ग र उत्साह छाउन सकेन।
नयाँ कुराहरू त धेरै
हेर्नुहोस् त, चाडबाड आइसक्यो, अहिले पनि जनता निराश छन्, बेरोजगारको उस्तै समस्या छ, महँगीको उस्तै समस्या छ, अब भ्रष्टाचारको त कुरै नगरौँ, मानव तस्करी हुन्छ होइन भेषभूषाको नाममा, कुलिङ पिरियडमा त्यस्तो धाँधली हुन्छ।
होइन, यस्तो हुन्छ
अनि कहाँ छ त सरकारले राम्रो काम गरेको? खालि बदनामकै काम गरिरहेछ हेर्नुहोस् त।
होइन, गर्न खोजेको चाहिँ राम्रो काम होइन, गर्न खोजेको राम्रो काम हो त्यो।
अनि उल्टो पुल्टो गर्ने।
अब कुनै कुरा त्यो कुलिन प्लेटको कुरामा त अब त्यो हामीले त सबै के अरे संशोधन प्रक्रिया हेर्दाखेरि हामीले संशोधन हाल्दाखेरि त आफ्नो आफ्नो विषय हुन्छ होइन।
हजुर।
अब त्यहाँ निर्णय गर्ने ठाउँमा निर्णायक ठाउँमा गएर बाई मिस्टेक भएको हुनसक्छ। अस्ति अब सभापतिले राजीनामा पनि दिइसक्यो, त्यसको बारेमा त अब छानबिन हुँदैछ, त्यसको समिति बनेर त्यसले छानबिन गरिरहेछ र राष्ट्रिय सभामा त्यहाँ छलफलमा गइसकेको छ।
हजुर।
अब त्यो कुरा भयो। अब तपाईँले भन्नुभएको जस्तो जुन अब चाडबाड आउँदैछ, महँगी बढ्दैछ भन्ने कुरा चाहिँ अब चाहिँ महँगीको कुरा चाहिँ लगभग त्यस्तै त्यस्तै हो। अलिकति चाहिँ अब जनताहरूलाई चाहिँ कसरी चाहिँ उपभोग के वस्तुहरू चाहिँ कसरी जनताहरूलाई सेवामा पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ सहज तरिकाले कसरी पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ उपभोक्ता मञ्च अहिले उपभोक्ता मञ्चले चाहिँ
सहज तरिकाले सर्भिस डेलिभरीका कुराहरू छ नि, जनजीविकाका सवालमा दैनिक जोडिएका कुराहरू।
अहिले चाहिँ उपभोक्ता मञ्च पनि अलिकति क्रियाशील हुनुभएको छ र अहिले चाहिँ उपभोक्ता अदालत पनि बनेको भएर त्यसलाई अलिकति खानको लागि पौष्टिक आहारको लागि
होइन, महिला नेताहरू आउन सकेनन् के, जनताका सवालमा बोल्न सकेनन्? तपाईँहरू अधिकार मात्रै खोज्ने अनि काम चाहिँ नगर्ने भन्ने हुन्छ त?
मैले भने त काम गरिरहेका छौँ नि महिला नेताहरू।
पार्टीमा पनि अधिकारको कुरा गर्नुहुन्छ होइन, तर खोइ त काम गरेको, पाएका अधिकारको पनि सदुपयोग गरेनन् के महिला नेताहरूले?
ल अधिकार नभइकन, अधिकार नभए त कामै गर्न सकिन्न नि
तपाईँहरूको क्षमतामाथि प्रश्न उठिरहेछ मान्यज्यू।
होइन। अब क्षमतामाथि प्रश्न उठाउने भने भन्दा पनि कुन के कुन चाहिँ क्षमतामाथि प्रश्न उठ्ने, के कारणले काम गरेका छ, हामी काम गरेका छौँ
बोल्नेदेखि लिएर काम गर्नेदेखि लिएर सबै कुरामा एजेन्डामा बसेर जनताको एजेन्डामा खोइ त तपाईँले समात्न सक्नु भएन नि त।
होइन, एजेन्डामै बसेर कुरा गरेका छौँ,
ल पुरुष नेताहरूले घात गरे त महिला नेताहरूको इमान्दार छन् भने त खोइ देख्न सकेको?
गर्नुभएको छ, गर्दैछौँ पनि, महिला नेताहरूले पनि गर्नुभएको छ, नगर्नु भएको छैन। हामीले चाहिँ कतिपय कुराहरू चाहिँ हामी आफ्नो पार्टीको ट्र्याकमा पनि बस्नुपर्छ होइन।
ए
अब त्यो त अनुशासन भनेर त सबै ठाउँमा लागु हुन्छ नि त, यहाँ पनि लागु हुन्छ, पार्टीमा पनि लागु हुन्छ, मेरै घर परिवारमा पनि लागु हुन्छ र मेरो सङ्गठनमा पनि लागु हुन्छ।
हजुर,
भन्दाखेरि हामी केही न केही ट्र्याकमा पनि बस्नुपर्छ र हामीले काम गर्दाखेरि चाहिँ जसरी भए पनि जनतालाई उकास्ने कुरामा हामी अगाडि बढ्छौँ, जनताकै बिचमा हामी काम गर्ने हो, जनताकै विषयलाई मुद्दा बनाएर बोल्ने हो। हामीले बोलेकै छौँ, अहिलेसम्म बोलेका छौँ छ, जनजीविकाको सवालमा बोलेका छौँ, बालबालिकाकोमा बोलेका छौँ, अहिले बाढी पहिरोको बारेमा बोलेका छौँ।
बोल्नु भएको छ जनजीविकाका सवालमा कृषिका कुरादेखि लिएर अहिले बाढी पहिरोको कुराहरू छ, अब बर्खा मास सुरु भयो होइन, विपत्तिका कुराहरू आउन सक्छन्।
अनि विपत्ति त आउन सक्छ नि, अब गत वर्ष त्यत्रो विपत्ति आयो होइन, अब विपत्ति आउने भनेको कुरो त त्यो हामीले सम्भावना छ भन्ने कुरा मात्रै हो नि त।
हेर्नुहोस् त, पूर्व तयारी त गर्नु पर्यो नि त।
पूर्व तयारी चाहिँ सरकारले गरेको छ,
महिला नेताहरूले जे
अहिले चाहिँ हामी चाहिँ खोज्छौँ, पूर्व तयारी गर्नुहोस् भनेर हामीले बोलिरहेका छौँ। सरकारले उत्तर दिँदाखेरि नै हामी चाहिँ यतिसम्म पूर्व तयारीमा छौँ है भन्छ
तर कमजोर देखियो क्या, महिला नेताहरूको आवाज भोइस हुन्छ नि, दमदार आउन सकेन कि सबै पार्टीको। मैले एमालेको मात्रै भनिनँ, किन पुगेन तपाईँहरूको आवाज, किन पुगेन?
आइराखेको। म त अब त्यही संसदमा छु नि त। अब म तपाईँले मैले भन्दाखेरि
सरकारलाई काम गराउन गलाउनको लागि, सरकारलाई दबाब दिनको लागि प्रेसर त दिनु पर्यो नि त।
अहिले मैले यसो मैले बुझ्दाखेरि चाहिँ अहिले चाहिँ महिलाहरू नबोलेको भन्न मिल्दैन। महिलाहरू सबै बोलिरहनु भएको छ, सरकारलाई दबाब पनि दिइरहनु भएको छ, विशेष गरी प्रतिपक्षले झन् धेरै दबाब दिइरहनु भएको छ होइन। त्यो त प्रतिपक्षको भूमिका पनि हो र म त्यो भूमिकाले र त्यो दबाबले जे होस् सरकारले पनि आफू होइन त्यसलाई चाहिँ मैले कसरी चाहिँ यसलाई चाहिँ सल्टाउने भन्ने कुरा हुन्छ नि त।
हजुर हजुर।
त्यो गर्नको लागि चाहिँ उहाँहरूले खेलेको भूमिका चाहिँ राम्रो पनि छ, प्रभावकारी पनि छ। अहिले प्रतिपक्ष नेकपा माओवादी लगायतका हुनुहुन्छ होइन, नबोल्ने चाहिँ हुनुहुन्न, सबैले बोलिरहनु भएको छ।
काङ्ग्रेस र एमाले त कुर्सीको लागि मात्रै चुप्लाएर बसे जस्तो देखियो होइन त। अब जनता काम गर्नुपर्ने बाध्यता त देखेन नि त तपाईँहरूलाई होइन?
चुप लाएर बसेको छैन, किन नदेख्नु? अब काङ्ग्रेस किन छैन?
यो सरकार जवाफदेही छ त।
काङ्ग्रेस र एमाले नै जवाफदेही छ त अहिले।
सरकार भेटेन भन्छन्, सरकारै भेटेन भन्छन् जनता, अनि
जनताले भन्ने कुरा त जनतालाई त सबैभन्दा नजिकको सरकार त यो सरकार बनेदेखिबाट छ नि त, संरचनामै जनतालाई
तालमेल मिला छ? जनता र सरकारसँगको सम्बन्ध भनेको नग्र मासुको हुनुपर्ने, त्यो छ त? त्यो सम्बन्धमा छ?
छ छ छ मेरो हिसाबमा छ। किन छ भनेदेखि म तपाईँलाई भन्छु, यो तालमेल के भने जनता त अब तपाईँको वडा स्तरको जराको जनताहरू चाहिँ माथि सङ्घमा एकैचोटि आएर जनता जोडिने होइन नि त। यो संरचना किन बन्यो त भन्दाखेरि सङ्घीय संरचना किन बनेको छ भने सङ्घले कानुन बनाउने होइन, नीति निर्माण गरिदिन्छ, कुन कुन तहले काम गर्ने, प्रदेशले काम गर्नुहुन्छ, सङ्घ के अरे नगरपालिकाले काम गर्नुहुन्छ, वडाले वडा स्तरले काम गर्नुहुन्छ, वडा स्तरदेखि काम गर्नुभएको छ अनि जनता जोडिएन भन्न त मिलेन नि त। जनता त सबैभन्दा पहिला त्यही वडामा जोडिन्छ के, त्यहाँबाट जोडिन्छ।
किन खुसी?
अब चाहियो भने
तर जनताले खोजेको कुरा किन पाएन त? घाँस बाँस कपास शिक्षा स्वास्थ्य आज पनि अभावकै कुराहरू छ।
जनताले खोजेको कुरा पाउनु भएको छ, तर भने जति मात्रै नभएको
रोपाइ गर्न थाल्यो, रोपाइ हुन सक्दैन होइन? बजार खोजे बजार चाहिँ पाइँदैन।
यस्तो तपाईँले र मैले जति सेवा सुविधा पायौँ त्यति नै हामी सुविधा खोज्छौँ नि होइन। जति पाएको छ त्यो अब हाम्रो आकाङ्क्षाहरू बढ्दै जान्छ।
ए
अब जनतामा हामीमा जस्तो मानव त हो नि, हामीमा र जनतामा बराबर उस्तै हो, भेदभाव
होइन, घाँस बाँसमै आज पनि जनता लडिरहनु पर्ने, रोइरहनु पर्ने,
घाँसबासमा पनि त सबै ठाउँमा त्यस्तो छैन।
गरिबीको रेखा मुनि, भोकमरीको रेखा मुनि।
कति प्रतिशत सुधार आयो भन्नु न, गरिबीको रेखामुनि रहेको त धेरै प्रतिशत सुधार आइसक्यो, धेरै सुधारहरू आइसकेको छ।
ए
अहिले अब गरिबीको रेखामा परेको जनताहरूलाई पनि तत्काल राहत दिने हाम्रो फोरमहरू बनेको छ होइन।
ए कार्यक्रम छ?
वडा कार्यक्रम छ नि, कार्यक्रम छ, हाम्रो कोषहरू हुन्छ, नगरपालिकाको कोषहरू हुन्छ होइन। जनतालाई अप्ठ्यारो परेको जनतालाई जुन अब तपाईँले भने जस्तो बाढी पहिरो प्रकोप आउने जनताहरूको बिचमा त जान्छ नि त्यो कुराहरू होइन। अधिकांश जनताहरू अझ जो गरिबीको रेखामुनि परेको छ त्यो ठाउँमा चाहिँ बढी चाहिँ भाँसिएको ठाउँमै भाँसिने हो। त्यसले गर्दाखेरि त्यो कामलाई चाहिँ सुधार गर्नको लागि र तत्काल एक्सनमा जानको लागि त त्यो फोरमहरू हाम्रो छ कि संरचनाहरू छ, त्यो संरचनाले तत्काल त्यहाँ कोअर्डिनेसन गरेर तत्काल एक्सनमा गइसकेपछि हामीले कहाँ कहाँबाट गर्न पर्ने, केन्द्रदेखिबाट चाहिँ पनि हामी लागेर भए पनि गर्छौँ त, नत्र अस्तिको तपाईँको बाढी पहिरो चाहिँ 15 दिनमा कसरी त्यो भनौँ न बेलबिच पुलहरू भए पनि बनेर मान्छे त आवत जावत गर्न सक्यो नि त।
हजुर।
यो सरकारले त्यति चनाखो नभएको भए त 15 दिनमै पुल बन्ने कुरा त होइन नि।
त के के गर्थ्यो सरकारले एक वर्षमा बताउनुहोस् न मान्यज्यू, तपाईँको सरकारले के के काम गर्यो एक वर्षमा, जनतालाई थाहा दिनुहोस् त ल।
भनेपछि त्यसरी काम त गरेछ नि। यो सरकारले काम के के गर्यो भन्दा पनि धेरै कामहरू गर्यो होइन।
ए
अब सरकारले गर्ने भनेको त तपाईँको मुख्य
जनताले पनि फिल गर्नु पर्यो के?
कामहरू गर्छ कि जनताले। अब अहिले हाम्रो चाहिँ सरकारले के गरेछ भने धेरै जस्तो मान्छेलाई तलका जनताहरूलाई चाहिँ रोजगारीमा जोड्नको लागि कृषिमा, विशेष गरी कृषिमा ध्यान दिएको छ, कृषिमा चाहिँ बजेट विनियोजित गरेको छ होइन। अहिले चाहिँ अब पारभारत सम्झौताहरू प्रधानमन्त्रीले स्वयं आफै गएर गर्नुभएको छ। अब अस्ति भर्खरै चाइना जाँदाखेरि चाइनाबाट अहिले हाम्रो चाहिँ सिन्धुलीमा तपाईँलाई थाहा नै छ, यो त मैले भन्दा तपाईँले पहिला थाहा पाउनु भयो होला। अब त्यहाँ मासु होइन बत्साला उद्योग बन्दैछ भनौँ न, खरब खरबको कामहरू चाहिँ भइराखेको छ लगायतका बत्ती अहिले होइन नि त, त्यसो होइन क्या।
हजुर, बन्दैछ, हुँदैछ, गर्दैछ, सुरु यति यति यसलाई हामी उपलब्धि मान्ने हो मान्यज्यू? हामी त परिणाम खोज्छौँ नि, जनता त परिणाम खोज्छ नि।
परिणाममा नि हेर्नु न, तपाईँले गत वर्षको परिणाम र अहिलेको परिणाम हेर्नुभयो भने गत वर्ष चाहिँ निर्यातमा कति परिणाम थियो होइन, आयातमा कति थियो र अहिलेको निर्यातमा कति प्रतिशत थियो, अहिले हाम्रो आयातमा कति छ भन्ने कुरा त हो नि। आयातमा चाहिँ तपाईँले गत वर्षभन्दा 20-25% चाहिँ यो वर्ष बढिरहेछ भनेपछि हामीले त निर्यातमा बढाउने हो नि त, आयातमा कम गर्ने हो।
हजुर, आयात घटाउनु पर्यो, निर्यात वृद्धि गर्नु पर्यो।
आयातमा जति जति कम गर्छ आयात घटाउने हो, निर्यात चाहिँ हामीले वृद्धि गर्ने हो। भनेपछि हामीले अहिले भर्खरै बङ्गलादेशमा चाहिँ होइन विद्युत चाहिँ निर्यात गर्ने गरेका छौँ। अब इन्डियामा त भइ नै रहेको थियो। अब पारवान सम्झौताले चाइनामा पनि हाम्रो चाहिँ यता उहाँबाट ल्याउने मात्रै होइन, आयात मात्रै हुँदैन, हाम्रो निर्यात पनि त्यहाँ भइरहेको छ। भनेपछि आयातमा हाम्रो निर्यातमा आयातमा चाहिँ एकदम अहिले कम भइरहेछ होइन, आयात सामग्रीहरू निर्यातमा बढिरहेछ।
हजुर हजुर
त्यसै गरी अब देशलाई, हाम्रो देशलाई चाहिँ आफै सक्षम हुनको लागि, आफै मजबुत हुनको लागि चाहिँ अब कृषिमै नजोडी भएन कि। विशेष गरी चाहिँ हाम्रो कृषिहरू चाहिँ धेरै बाँझो रहे होइन। गाउँघरमा हामी त सबै सहरमा छौँ, सहरमा त सबै हराभरा देखिन्छ नि त, घर भए पुगिहाल्छ, सहरमा घरै मात्रै छ।
हजुर हजुर
तर गाउँघरमा पहाडमा हेर्न गयौँ भने चाहिँ अधिकांश धेरै जग्गाहरू चाहिँ बाँझो रहेको छ। भन्दाखेरि किन भन्दा सुविधा र सेवा खोज्न हो नि त, त्यो सुविधा र सेवाले गर्दा यहाँ सहर आउनुभएको।
हजुर
अब अहिले गाउँमा तपाईँले हेर्नुभयो भने गाउँमा जुनसुकै ठाउँमा बत्ती छ, जुनसुकै ठाउँमा पानी छ, जुनसुकै ठाउँमा बग्ने अहिले एकदम पिच होइन, यति धेरै राम्रो राम्रो बाटोघाटो बनेको छ, स्कुल त्यस्तै राम्रोहरू बनेको छ, सरकारी मात्रै होइन बोर्डिङ स्कुल पनि चलेको छ। तर त्यो बोर्डिङ स्कुललाई कति बच्चाहरू चाहिँ चाहिने होइन, जनसङ्ख्या त्यहाँ कति हुनुपर्ने भन्ने कुरामा चाहिँ अलिअलि कम भएको छ।
हजुर
र यो विकासको क्रमले गर्दाखेरि चाहिँ अझ मान्छे सहरबाट चाहिँ आफ्नो वासस्थानमा, आफ्नो बसोबास भएको ठाउँ वासस्थानमा बिस्तारै बिस्तारै गएर हामी आफ्नै ठाउँमा केही गरौँ न त भन्ने चाहिँ मान्छेमा चाहिँ त्यो महसुस चाहिँ हुन थालेर अहिले केही मान्छेहरू चाहिँ गाउँ फर्केर आफ्नै चाहिँ परिवारसँग बसेर र आफ्नो खेतीपातीहरूलाई चाहिँ थोरै भए पनि उत्पादनमा चाहिँ लाग्नु भएको छ।
हजुर
त्यसको लागि त्यो गरे सुन्दा चाहिँ अब चाहिँ पक्कै पनि होइन हाम्रो जनताहरूले चाहिँ आफ्नै विगतमा जसरी खेतीपाती गर्नुहुन्थ्यो र अहिले पनि आफ्नो भएका बाँझो जग्गाहरूलाई चाहिँ त्यसलाई चाहिँ आफूलाई मात्रै, ल मेरो परिवारलाई मात्रै मैले उत्पादन गरेँ भने पनि केही त घट्यो नि त होइन।
हजुर हजुर
अब त्यसै गरी घटाउँदै लाने कुरालाई चाहिँ कम अलिकति भए पनि कम हुन्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ विश्वास।
भनेपछि रोजगारसँग कृषि कार्यक्रमसँग चाहिँ जनताहरू जोडेका छन्, त्यसो भए उत्पादनसँग आयात निर्यातसँग जनता जोडिनु भएको छ, यो सत्य हो मान्यज्यू?
उत्पादनसँग जोडिनु भएको छ, सत्य नै हो। अहिले महिलाहरूले मात्र तपाईँले कहाँको जनता होइन, धेरै
कहाँको जनता जोडिनु भएको छ मलाई बताउनुहोस् त, कुन ठाउँका जनताहरू चाहिँ होइन आयात निर्यातमा उत्पादनमा जोडिनु भयो, कृषिमा जोडिनु भयो, सरकारले गरेको काम तपाईँले जो भनिरहनु भएको छ नि, मलाई एकैजनाको मात्र नाम भन्नुहोस् त, कुन ठाउँको कुन गाउँको?
एकजनाको मात्रै नाम भनौँ भने म अब काठमाडौँमा बसेको मान्छे धेरै जस्तो काठमाडौँ देख्छु होइन।
ठिक छ, उपत्यका भन्नु।
सुन्दरजलको सबैभन्दा माथि मुलखर्का भन्ने ठाउँमा त्यो दिदी, सिन्धुलीको दिदी, एकल महिला हो, उहाँको श्रीमान हुनुहुन्न।
हजुर
उहाँले 25 रोपनी जग्गामा कृषि खेती गरेर उहाँले मैले वार्षिक चाहिँ 6 देखि 8 लाखसम्म कमाउँछु भनेर भन्नुहुन्छ। एकल महिला हो कि।
हजुर
भोलि उहाँ हाम्रो चाहिँ एउटा सानो सानो कार्यक्रम छ दिदीबहिनीहरूको कार्यक्रममा उहाँलाई चाहिँ जे भए पनि एकल महिला भएको नाताले एकल भएर पनि तपाईँ त्यति साहस चाहिँ महिलामा छ कि म गरेर खान सक्छु, एउटा कन्फिडेन्ट छ नि।
हजुर ए आत्म कन्फिडेन्स छन् महिलाहरू, नेपालका महिलाहरू साहसी छन्, कमजोर छैन।
अब सुन्नु न, यहाँ ए होइन प्रश्न एकताका उठायो, तर त्यो क्षमता
क्षमतामा प्रश्न त उठाइयो नि एकताका। हाम्रो संसदभित्रकै म कुरा गर्छु, बोल्ने कुरामा लरबरियो धेरै कुराहरू होइन, मान्यज्यू राम्रोसँग स्पष्ट पढ्न सक्दैनन्, बोल्न सक्दैनन्, कसरी आए भन्ने खालको त अहिले पनि त समाचार बनेका छन्, उठाइएको छ नि प्रश्न।
होइन, केही न केही त उठ्छ होइन। सबैजना त एकै नासे हुँदैन नि त, सबैजना एकै नासे हुँदैन, केही न केही उठ्छ। अब जान्ने नै मान्छेले पनि गर्दा गर्दै कहिलेकाहीँ मिस्टेक हुन्छ, जिब्रो चिप्लिन सक्छ, मिस्टेक हुनसक्छ।
मिस्टेक हुन सक्छ, जिब्रो चिप्लिन सक्छ, तर यसलाई इस्यु त बनाइयो नि त।
तर अहिले हेर्नुभयो भने मेरो
फेरि मान्यज्यू महिला नेताहरूमाथि त इस्यु बनाइयो नि त, तपाईँहरूमाथि अपमान भयो नि त, तपाईँले खोइ त चिर्न सक्नु भएन, चिटफार गर्न किन सक्नु भएन?
इन्टरभ्यू नै दिइसक्नु भयो उहाँले, किन नछिर्नु, मलाई भोलि चाहिँ त्यहाँ त्यो ठाउँमा लगेर राख्नुहोस्, म चाहिँ कन्फिडेन्स भएर बोल्छु। किनभने मलाई त अचानक बोलाइयो नि त, मलाई खबरै छैन होइन।
ए
अचानक बोलाएको कारणले मैले मिस्टेक गरेँ। भोलि मलाई बोलाएर त्यहाँ भोलि मलाई त्यहाँ राख्नुभयो भने म प्रष्ट हुन्छु। त्योभन्दा अगाडि पनि उहाँ प्रष्टै बोल्नु भएको, त्योभन्दा अगाडि पनि उहाँ त्यहाँ सभामुखमा भएर बस्नु भएको।
ए
त्यो हुँदाखेरि कतिपय कुरा चाहिँ हाम्रो कस्तो छ भने भूगोल अनुसार भाषा फरक छ।
हो,
भाषाले गर्दा पनि मान्छेले तपाईँले र मैले बोल्ने भाषा र तराईवासीलाईमा अलिकति फरक हुन्छ।
बोल्ने फरक आउँछ, लफजमा फरक आउँछ।
अब भक्तपुर र पाटनको नेवार समुदाय र म नेवार समुदायले बोल्ने भाषा फरक हुन्छ।
ओ नेवारको
त्यसले गर्दाखेरि यो भाषागत हिसाबमा नि काहीँ न काहीँ मिस्टेक हुन्छ, के त्यसलाई इस्यु बनाउनु हुँदैन।
यसलाई इस्यु बनाउनु हुँदैन।
तर कुनै बेला सधैँभरि मिस्टेक भएको कुरा चाहिँ मिस्टेकै भन्नुपर्छ होइन।
हजुर हजुर।
हिजो उहाँहरूले बोलेर हामीले चाहिँ हिजो चाहिँ सुधार थियो है उहाँको, आज चाहिँ मिस्टेक हो भन्ने कुरा हामीलाई पनि थाहा भयो नि त।
अह
मिस्टेक भएको कुरालाई त हामीले फेरि त्यही कुरालाई इस्यु चाहिँ बनाउनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता। इस्यु चाहिँ बनाउनु हुँदैन त्यसको कुरा गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
महिला नेताहरूले गर्न सक्छन् त्यसो भए अवसर पाएको खण्डमा गरेर देखाउनु भएको छ होइन?
मैले काठमाडौँमा हेरेँ भने अहिले गर्ने भने पनि हामी हजारजना महिलाभन्दा बढीले चाहिँ उद्यमशील गर्नुभएको छ। तेलको चाहिँ उहाँहरूले उद्योग खोल्नु, तेल उद्योग खोल्नु भएको छ, मसला महिलाकै नेतृत्वमा मसला उद्योग खोल्नु भएको छ।
महिलाहरूले, महिलाकै नेतृत्वमा।
अहिले सेनिटरी प्याड चाहिँ कम्तीमा पनि यहाँ 100वटा जति सेनिटरी प्याडको चाहिँ मेसिन चाहिँ महिलाहरूले सञ्चालन गर्नुहुन्छ, बजार व्यवस्थापन आफै गर्नुहुन्छ होइन। त्यहाँ कम्तीमा पनि चार पाँचजना गर्दाखेरि तपाईँले 2-4 हजार महिलाहरू त रोजगारी त भयो नि त।
ओहो
त्यसरी नै हामीले जोड्दै लाने हो र महिलाहरू चाहिँ सक्षम छ कि उहाँहरूले देखाउनुहुन्छ, किनभने उहाँको आर्थिक चाहिँ पारदर्शिता हुन्छ, महिलाहरूलाई बढी विश्वास पनि गर्छ, भ्रष्टाचारमा हुँदैन, महिलाहरूलाई विश्वास गर्ने आधारहरू छन् र उनीहरूले गरेका कामहरू पनि राम्रो हुन्छ, क्लियरली हुन्छ र त्यो बजारमा पनि राम्रोसँग जान्छ कि।
ओ, भ्रष्टाचार कम हुँदैन महिलाबाट।
त्यस्ता चाहिँ मैले धेरै ठाउँमा चाहिँ देखाएको छु।
अह
छ मेरै नगरपालिकामा त 100वटा भन्दा बढी त हाम्रो गोकर्णेश्वरमै छन्,
धेरै महिलाहरू कामसँग जोडिनु भएको छ, श्रमसँग जोडिनु भएको छ।
जोड्नु भएको छ, श्रमसँग जोड्नु भएको छ, कृषिमा जोडिनु भएको छ। तपाईँ धेरै जस्तो
पार्टीले चाहिँ भन्छ कि भन्दैन तपाईँहरूलाई प्रशिक्षण दिँदा अथवा कुनै छलफल मिटिङ बस्दाखेरि चाहिँ हामी नेताहरूले पनि काम गर्नुपर्छ है, भाषण मात्र गर्ने होइन, माइकमा मात्रै बोल्ने होइन, काम चाहिँ गर्नुपर्छ, 2-4 घन्टा भन्ने गर्नुपर्छ होइन, व्यवसाय गर्नुपर्छ भन्ने खालको त्यो
भन्नुहुन्छ। हाम्रो त पार्टीमै त्यो स्कुलिङै त्यो हुन्छ, आफै गरी खान पर्छ होइन।
प्रशिक्षणहरू हुन्छ कि हुँदैन? गरी खाने वातावरण बन्छ कि बन्दैन पार्टीभित्र पनि?
जनताको बिचमा जाँदाखेरि त मलाई पनि प्याकेटमा खर्च चाहिन्छ होला नि त, आफैले कमाएको खर्च आफैले गर्ने हो, आफैले गरी खानुपर्छ, काहीँ न काहीँ कमाइमा जोडिनुपर्छ।
हो।
राजनीति गर्ने मान्छे चाहिँ अहिले हामीले केही पनि नगरे, अब मेरो त श्रीमान जागिरे, मेरो घर भाडा आउँछ होइन, मेरो आम्दानी होला नि त, अर्को मान्छेको आम्दानी नहोला नि।
ओ।
उहाँले काममा जोडिनु भएन भने कसरी हामीसँग राजनीतिमा सँगसँगै उहाँहरू पुग्न कसरी सक्नुहुन्छ त होइन। गाडी होला चाहिएला, मोटरसाइकल चाहिएला, अब हिँड्दाखेरि हरेक कुराहरू आवश्यकता पर्छ, त्यसको लागि त हामी त काममा त जोडिनै पर्छ कि। हाम्रो पार्टीको स्कुलिङै त्यही हुन्छ होइन। अब भ्रष्टाचार गर्ने कुरामा त कुरै भएन, भ्रष्टाचार गरेर त पार्टीको कार्यकर्ताले भ्रष्टाचार गर्न कहाँ जान्छ? उहाँ मन्त्रीमण्डलमा पनि हुनुहुन्न, मन्त्रीको सचिवालयमा पनि हुनुहुन्न होइन। भनेपछि उच्च ठाउँहरूमा नभएको मान्छेले भ्रष्टाचार कहाँबाट गर्नुहुन्छ? उहाँ सम्भावना छैन नि त।
अच्छा,
सम्भावनै नभएको कुरा चाहिँ हामी आफै रोजगारीमा जोडिने, हामी आफै उत्पादनमा जोडिने भनेर काम गर्ने हाम्रो पार्टीले नै पहिला लिएर आएको हो।
काम गर्ने। ए
महिला र पुरुष पनि विभेद गर्नु हुँदैन, समान काम गर्नुपर्छ भनेर लिएर आएको हो।
हो,
मैले समान ज्यालाको कुरा त आएको छ, समान अवसरको कुरा छ, गर्छ गर्छ, एमाले गर्छ।
समान ज्यालाका कुराहरू छन्, समान अवसरका कुराहरू छन्, त्यो छ, एमाले गरेको छ।
समान अवसरको कुरा र समान ज्यालाको कुरा नै एमालेबाटै सुरु भएको छ नि त होइन, सुरु भएको छ। हामीले त्यो मुद्दाहरू बनाएको छौँ, लिएर आएको छ। अब अहिलेको जुन आर्थिक वर्षको जुन अस्ति बजेटको उसमा बजेट भाषणमा पनि यहाँ अहिले पारिश्रमिक मिलन भएको छ होइन, पारिश्रमिक बढेको छ केही भए पनि, र कम भएको पारिश्रमिक महिला र पुरुष भनेर यहाँ छुट्टिएको छैन नि त।
महिलाहरूको बढेछ।
महिला र पुरुषलाई त सरकारले छुट्याउँदैन त पारिश्रमिक छुट्टा छुट्टै भनेर। तपाईँ सरकारी जागिर खाने मान्छेले महिलालाई चाहिँ तपाईँ ल के भन्छ हामी चाहिँ उपसचिव
जस्तो मजदुर गर्ने महिलाहरू, इँटा भट्टामा काम गर्ने महिलाहरू, सिमेन्ट बोक्ने महिलाहरूमा त छ नि त प्राइभेट संस्थाहरूमा।
हो, त्यो भनेको चाहिँ व्यक्तिगत काम भएको भएर त्यहाँ अलिकति प्राइभेट संस्थाहरूमा अलिअलि कमी कमजोरी भयो भने हामी कुरा उठाइरहेछौँ। हामी अनुगमनमा जाने बेला पनि हामी सोध्ने गर्छौँ, कुराहरू उठाउँछौँ, के छ कसो छ, त्यो ल्याएर हामी यहाँ एकीकृत बनाएर कुरा गर्ने त हो नि। त्यो भएको भएर अहिले चाहिँ खासै अब तलको कुरा गर्दाखेरि चाहिँ काहीँ न काहीँ त्रुटिहरू छन् होइन, थोरै त्रुटिहरू छन्।
हजुर
तर माथिको कुरा गर्नुभयो भने त तपाईँ सचिवको सहसचिवको लेभलमा जाने सुब्बा नै भए पनि ल खरदारै भए पनि त्यो समान छ नि त। श्रमको मूल्य समान छैन त, छ नि।
छ।
त्यो प्राइभेट सेक्टरलाई चाहिँ हामीले त्यसलाई सुधार गर्दै ल्याउनुपर्छ। उसलाई पनि समान अधिकारको कुरा र समान श्रम र समान ज्यालाको कुरा चाहिँ उसलाई पनि ट्र्याकमा ल्याउनुपर्छ भनेर चाहिँ लागि परेका छौँ। पार्टीले पनि त्यो कुरा उठाएको छ, हामीले पनि गरिरहेछौँ।
तपाईँहरू पार्टीमा बैठक छलफल चल्छ त्यसो भए कति कति दिनमा बस्नुहुन्छ?
चल्छ दिनमा भन्ने कुरा हुँदैन, त्यो विधानुसार बस्छ।
एजेन्डाहरूमा, जनताको एजेन्डामा बहस गर्छ एमाले?
मिटिङ बस्दाखेरि जनताको एजेन्डा पनि हुन्छ, पार्टीको एजेन्डा नि हुन्छ, जनसङ्गठनको एजेन्डा नि हुन्छ, अब यो सरकारी एजेन्डा पनि हुन्छ कि सरकारले के के गरिरहेछ होइन, के भइरहेछ त अहिले जनजीवी जनताले चाहिँ
अब प्रधानमन्त्री त मन्त्री फेर्ने मुडमा देखिनु भयो नि त, अब के मन्त्री केहरूले काम गर्न सकेनन् हाम्रा मन्त्रीहरूले, एमालेका मन्त्रीहरूले?
एमालेकोले काम गरिरहनु भएको छ, काङ्ग्रेसकाले पनि काम अब जो भइरहनु।
एक वर्षमै मन्त्री चेन्ज हुने भयो त फेरि उथल पुथल हुने भयो।
एक वर्षमा अहिले हिजो भर्खर प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो मन्त्रीहरू अहिले चेन्ज हुनुहुन्न, प्रधान चेन्ज भयो भने प्रधानमन्त्री चेन्ज हुन्छ, मन्त्री भने चाहिँ बिस्तारै चेन्ज हुने कुरा हो भनेर उहाँले बोलिसक्नु भएको छ। अब तत्कालै चेन्ज
काङ्ग्रेसले चाहिँ मानेन होइन, आफ्ना मन्त्रीहरू चेन्ज नगर्ने भनेर, तर एमाले लगायतका होइन, जसपा लगायतका, लोसपा लगायतका केही चाहिँ चेन्ज हुँदैछन् भन्ने कुरा आछ।
जसपा लोसपाको चाहिँ मैले नि अलिअलि कुरा सुनेको, तर यो अहिले तत्काल हुने भन्ने चाहिँ त्यो चाहिँ अब मैले भन्न सक्दिनँ, मैले भन्न सकिनँ।
हो हजुर, किन यति चाँडो मन्त्रीहरू परिवर्तन हुन्छन्? सरकार किन बाध्य हुन्छ मन्त्री परिवर्तन गर्न? के हाम्रा मन्त्रीहरूले काम गर्न सकेनन्? त्यही त होला नि कारण त होइन।
काम उहाँहरूको ठाउँमा काम गरिरहनु भएको छ, उहाँले हामीले काम गरेको छ, राम्रो काम गरेको छ भनेर देखाइरहनु भएको छ होइन। अलिकति ढिला चाहिँ अहिले बालबालिकाको जुन विधेयकहरू आउनुपर्ने लिएर आएको छ, टेबल
ओ शिक्षा विधेयकहरू पनि आउनुहोस्, हेर्नुहोस् त, यसैमै लफडा चलिरहेछ, सरकार यही लफडामा लागिरहेछ।
लिएर ल्याएको छ बालबालिका सम्बन्धी त्यही विधेयकहरू चाहिँ आउँदैछन्, अब त्यो तयार भएको छ।
कहिले आउँछ मान्नेज्यू? तपाईँ त विधेयक बनाउने ठाउँमा पनि हुनुहुन्छ, शिक्षा विधेयक पनि अब फेरि शिक्षकहरू आन्दोलनमा आउने भनिसकेका छन्,
अब शिक्षा विधेयक त अब भदौ 4 गतेदेखि बस्ने जुन त्यो पिरियड हुन्छ त्यो भित्रमै आउँछ, आज आएन भने त्यो भित्रमै आउँछ, किनभने होइन अब
ढिलो भएन? होइन, आन्दोलन हुँदैछ त्योभन्दा अगाडि देशमा भीषण आन्दोलन हुँदैछ, शिक्षकहरूले गर्दैछन्, देशमा ठुलो नोक्सान हुँदैछ। अनि
विधेयक त आएको नि, विधेयक आएर छलफल भएर टेबल, विधेयक त आएर टेबल गरेर फेरि समितिमा गएर समितिमा उपसमितिहरू बसेर व्यापक छलफल गरेर चाहिँ सुधार गरेर ल्याउनु लागेको हो नि त। शिक्षा विधेयक भनेको त अब 29 सालको चाहिँ शिक्षा विधेयक अहिलेसम्म त्यही शिक्षा विधेयक शिक्षा ऐन चाहिँ चलिरहेछ होइन।
हो
त्यसमा त धेरै कुराहरू सुधार गर्नुपर्ने छ नि त। हामीले त अहिले त त्यसमा त ऐनहरू
सरकार त अलमल भयो, मान्यज्यूहरू पनि अलमलमा पर्नुभयो, तपाईँले पनि चाँडो काम गर्न सक्नु भएन के?
चाँडो कामहरू गरिरहेछौँ धेरैवटा।
छिटो ल्याउनु पर्ने होइन, विधेयकहरू चाँडो पास गर्नुपर्ने होइन?
अहिले त चाँडो पास गरेर त यहाँ 3 दर्जनभन्दा बढी विधेयकहरू त
तिन दर्जन।
टेबल भइसकेको छ होइन। धेरैवटा कानुनहरू पनि त्यो बिचमा बनिसकेको छ, तर केही केही कुराहरूलाई चाहिँ हामीले धेरै कुराहरू समेट्न पर्ने अनि धेरै पुरानो चाहिँ कानुनहरूलाई चाहिँ समेट्न पर्ने भएर अलिकति त्यो चाहिँ अलि लामो विधेयक छ। हामीले अब अस्ति भर्खर मानव बेचबिखनको विधेयकहरू पास गरेर समितिमा पठाइसक्यौँ होइन।
हजुर हजुर।
अब बालबालिका सम्बन्धी विधेयक आउँदैछ, त्यसमा पनि अब जसरी संविधानमा लेखिएको छ र 2075-72 को संविधानले होइन धारा 25 ले जसरी चाहिँ बालबालिकालाई अधिकार दिएको छ, त्यो अधिकार सम्पन्न चाहिँ बालबालिकालाई कसरी बनाउने होइन, त्यो अधिकार मात्रै दिएको छ, अब त्यसको कानुन चाहिँ कसरी बन्छ, त्यो कानुन नबनेसम्म कार्यान्वयन हुँदैन भन्ने पाटोमा पनि हामी लागिरहेछौँ होइन। मानव बेचबिखनको कुरामा विधेयक पास भइसकेको छ, त्यसको कुरामा पनि हामी अहिले छलफलमै छौँ, त्यहीँ त्यसैमा छलफल छ, कसरी कन्ट्रोल गर्न सकिन्छ त होइन, कसरी मानव बेचबिखनलाई रोक्न सकिन्छ।
तर समय त घर्किसक्यो मानेज्यू, हेर्नुहोस् तहस नहस भइसकेको छ समय,
अब त्यो त काम भने त गर्दै जाने, काम भने त गर्दै जाने, टुङ्ग्याउँदै जाने हो नि त होइन।
कस्तो भद्रगोल छ नि हेर्नु त देशको स्थिति, कानुन चाँडो समयमा नबन्दाखेरि हेर्नुहोस् त।
10वटा सुन्नु न, 10वटा विधेयक एकै दिन पास गर्न सकिँदैन, एउटै विधेयक पास गर्ने दुईवटा गर्ने हो होइन, बढीमा दुई तिनवटासम्म पेस गर्दाखेरि एउटा दुईवटा पास गर्दै जाने हो भनेपछि त्यो एकैचोटि हुने काम होइन रहेछ भन्ने मलाई पनि महसुस भयो। त्यसले गर्दाखेरि हामीले काम गरिरहेका छौँ होइन, बसेकै छैन, काम भइ नै रहेछ, सरकारले काम गरि नै रहेछ।
हजुर,
त्यो हुँदा हुँदै पनि काम गर्दा गर्दै अहिले कहिले केही न केही होइन कुराहरू अल्झिँदाखेरि चाहिँ काहीँ न काहीँ अलिअलि ढिला चाहिँ भएको जस्तो चाहिँ छ। तर कामहरू चाहिँ सबै हामीले गर्नुपर्ने कुराहरू चाहिँ अगाडि बढाइरहेछौँ, नीतिगत रूपमा विधिवत रूपमा चाहिँ अगाडि बढिरहेछ कि हाम्रो कामहरू चाहिँ गरिरहेछौँ।
चुस्त गतिमै भएको छ। अब काङ्ग्रेस र एमालेको सरकारले त्यसो भए काम गर्छ, त्यसो भए
काम गरिहाल्छ नि त, सरकारमा बसेका मान्छेले काम नगर्ने भन्ने त कुरो भएन, काम त गर्छ नै।
भएन भन्ने कुरा छ, असन्तुष्टिहरू त्यस्तै छन्। अब बजेट त ल्यायो कार्यान्वयन हुन्छ हुँदैन भन्ने तिनै शङ्का छ।
असन्तुष्टि बजेट त अब कार्यान्वयन हुन्छ, बजेट अब भदौदेखिबाट सम्झौता सुरु हुन्छ होइन, बजेट कार्यान्वयन हुन्छ, कार्यान्वयन नहुने कुरै हुँदैन, बजेट त कार्यान्वयन गर्नै पर्छ।
विगतका कमी कमजोर फेरि दोहोरिने होला होइन, सरकार सचिएर जान सक्छ सक्दैन भन्ने चुनौती त्यहाँ पनि छ।
विगतमा पनि अब अलिअलि धेरै कमजोरीहरू भएको छैन होइन, कमी मैले भने नि त काम गर्ने मान्छेहरूको काहीँ न काहीँ कमी कमजोरी हुन्छ। हामीले नै अपेक्षा गरे जति जति गरेका थियौँ यति नै म गर्छु भनेको कुरो त्यहीँसम्म पुग्न नसके मात्रै हो कि नजिक नजिक त हामी पुगेका छौँ नि त होइन, नजिक नजिक चाहिँ हामी त्यो विकासको नजिक नजिक चाहिँ पुगेका छौँ, तर गर्दैछौँ होइन।
आहा आहा,
त्यसलाई अब हामीले सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा हाम्रो छँदैछ, त्यसलाई चाहिँ हामीले बढाइरहेछौँ।
नारा मात्रै धेरै दियो के एमाले, हेर्नुहोस् त, समृद्धिको लागि सङ्कल्प यात्रा भन्नुहुन्छ, कहिले सुखी नेपाली समृद्ध यात्रा समाजवादको कुरा गर्नुहुन्छ, अनि तपाईँहरू खोइ त जबसको कुरा गर्नुहुन्छ।
समृद्धको अब म यसमा हजुरलाई भन्छु है, यसमा समृद्धको लागि चाहिँ तपाईँको क्वेसनमा मैले भने समृद्धको लागि सङ्कल्प यात्रा भने चाहिँ सङ्कल्प यात्रा गएको भएर होइन, मेची महाकालीसम्म यात्रा गरेको भएर हामीले त्यो ठाउँको जनता भएको ठाउँमा त त्यो यात्रा नभएको भए त म त पुग्ने थिइनँ नि त। पुग्नुहुन्थ्यो होला, साधन स्रोत हुने पुग्नुहुन्थ्यो होला, प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरू पुग्नुहुन्थ्यो होला, म जस्तो कार्यकर्ता पुग्दैन थियो। हामी कार्यकर्ता पनि पुगेर यो ठाउँ चाहिँ यस्तो रहेछ है, बाटोघाटो यस्तो छ, मान्छेको बस्ती यस्तो छ होइन, यहाँ चाहिँ यस्तो पशुपालन यस्तो छ, हो त्यही समाधान गर्न त
अनि थाहा मात्र भयो, समस्याको समाधान खोइ त? समस्या तपाईँले देखाउनु भयो, थाहा पाउनुभयो, लेख्नुभयो, समाधान गर्नतिर खोइ त कोही गएन नि त।
अहिले बन्यो नि त, त्यही समाधान गर्ने चाहिँ त्यो बजेट
सबै पार्टीहरूले यात्रा गरे, भ्रमण गरे, होइन? अब यो चिसो मौसममा सबै डुले, त्यो राम्रै कुरा हो, मौसममा एउटा चिया कफी खाए, तर खोइ त समस्या यहाँ छन् थाहा भयो छ, तर समाधान गर्ने त खोइ त त्यो तरिका विधि काम गर्ने।
समाधान गर्ने त भने त पूर्व पश्चिम राजमार्गदेखिबाट अहिले काम भटाभट भइरहेको पूर्व पश्चिम राजमार्ग होइन, मेची महाकालीको जुन अहिले करिडोर छ त्यो करिडोरलाई चाहिँ हामीले सम्पन्न गर्ने भनेर प्रधानमन्त्रीज्यू राख्नु भएको कामै भइरहेछ, अहिले प्रत्यक्ष रूपमा काम भइरहेछ। तपाईँलाई मेची महाकाली मेचीको मान्छेलाई चाहिँ अब उहाँको चाहिँ बारी अगाडि, खेत अगाडि, घर अगाडि तपाईँको बाटो पुग्यो भने उहाँले कृषि खेती गर्नुभयो भने नि बिक्री वितरण गरेर उहाँलाई अरू त्यो उसबाट जोडिन सक्छ नि त। त्यो कुरा हो नि त हामीले लाने भने प्रत्यक्ष रूपमा जोड्ने कुरा त त्यहाँ हो नि त। त्यसरी चाहिँ प्रत्यक्ष रूपमा कामहरू चाहिँ भएको छ।
तपाईँले ग्रासरुटमा पनि गएर कति कुराहरू खोतल्नुभयो जनताको, होइन? जनतालाई सोध्नुभयो, त्यो के भयो त? रिपोर्ट आयो, थन्क्यो बस्यो, होइन त?
कहाँ थन्किनु, त्यही रिपोर्टको अनुसार अहिले त हामीले बजेट बनाएको छौँ त होइन, त्यसको आधारमा पनि आएछ।
ए बजेट त्यसैको आधारमा आछ त्यसो भए?
किनभने जनतालाई छुने बजेट त आएको छ नि त, छैन भन्नु त, जनतालाई छुने बजेट आएछ। के त्यो भएको भएर बालबालिकालाई छुने छ, जनतालाई छुने छ, अल्पसङ्ख्यकलाई छुने छ होइन, अपाङ्गहरूलाई छुने छ भनेपछि त हामीले त बजेट त सबैको लागि बनाउने हो नि त, नेताको लागि मात्रै
नेता केन्द्रित बजेट छैन त्यसो भए? 84सम्म यो सरकार जान्छ है त्यसो भए मान्यज्यू, निरन्तर रूपमा 84सम्म यो सरकार जान्छ होइन?
जानै पर्छ नि, जान्छ जान्छ जान्छ,
कुनै उथलपुथल हुँदैन, सरकार टुक्रिने फुट्ने त्यस्तो केही पनि छैन त्यसो भए।
उथल पुथल हुँदैन।
सरकारसँग काङ्ग्रेससँग तपाईँहरूलाई कुनै चुनौती छैन होइन? निर्धक्क तरिकाले तपाईँले आरामले काम गर्न पाउनु भएको छ बसी बसी।
काङ्ग्रेस एमाले र अरू चारवटा पार्टी होइन, चार पाँचवटा पार्टी मिलेर बनेको सरकार हो। बहुमत अब दुई तिहाईको सरकार छ अहिले, दुई तिहाईको सरकार यति छिटै अब चाहिँ उथल पुथल हुन्छ, यो सरकार चाहिँ ढल्छ भनेर त भन्ने त ऊ नै छैन नि, भन्नै मिलेन नि मैले त।
हजुर, तपाईँले आरामले काम गर्न पाउनु भएको छ भन्नु न, काङ्ग्रेससँग कुनै पनि तपाईँलाई सकर्षण टसल छैन, टकराव छैन।
त्यो छ आरामले काम गर्न पाएको होइन। काम गर्दा मैले भने त काम गर्दाखेरि त अलिकति तल माथि होचो पाचो त भइहाल्छ।
तर बेला बेलामा काङ्ग्रेसका नेताहरूले बोल्नुहुन्छ के एमालेसँग हिँड्न सकस भयो, एमाले के गर्छ भन्ने खालको त्यो भोइस आउँछ के तपाईँहरूमाथि?
एमाले कडा काम गर्छ, जनताको बिचमा काम गर्छ होइन। अब जनतालाई छुनी, मन छुनी खालको काम गर्नु पर्यो, हो कि होइन भन्नु न। जनतालाई चाहिँ प्रत्यक्ष रूपमा रोजगारीमा जोड्ने काम गर्नु पर्यो भन्ने कुरा त एमाले त सधैँ गर्छ, अब पनि गर्छ कि गरिरहेकै छ।
होइन मान्यज्यू, अब ल ठिक छ, तपाईँले सरकारले धेरै काम गरेको देख्नु भएको छ, जनताले त्यो भेटाउन सकेनन्। अब एक वर्षमा जे भयो भयो, अब सरकार साँच्चीकै कसरी चाहिँ काम गर्नु पर्ला, सरकारले सुझाव दिनुहोस् त। काङ्ग्रेस र एमालेको सरकारले त यो एउटा प्रतिष्ठाको विषय पनि छ नि त, यति ठुला दल मिलेर बनेको सरकारले पनि एउटा जनतामा त्यो घाउमा मलम लगाउन सकेन भने त।
अहिले चाहिँ जनताको घाउमा मलम बिस्तारै सुरु हुँदैछ। अहिले गत वर्षको भन्दा अहिलेको बजेट बढेको पनि छ होइन। अघि मैले भने फेरि दोहोऱ्याउनु परेन। त्यसमा विभिन्न क्षेत्र सेक्टर बनाएर विभिन्न क्षेत्रमा हामीले चाहिँ त्यो लगानीको वातावरण बनाएको छौँ होइन। लगानीको वातावरण भएपछि जनतालाई प्रत्यक्ष रूपमा जोडिने यसै पनि भइहाल्यो। अनि त्यसमा अब अहिले भनेको मलखादको कुरा थियो। मलखादलाई अस्तिको दिनमा प्रधानमन्त्री आफैले सम्बन्धित व्यक्तित्वहरूलाई राखेर उहाँले चाहिँ तत्काल मलको चाहिँ व्यवस्था गर्नु भनेर भनिसक्नु भएको छ। र मल चाहिँ 18,000 होइन त क्विन्टल मल चाहिँ स्टक छ भन्ने कुरा चाहिँ त्यहाँ देखियो नि।
हजुर
देखेपछि त्यो मल चाहिँ कृषक दाजुभाइहरूले पाउनुपर्छ भन्ने कुरामा त्यो अब त्यो जान्छ।
हजुर।
अब त्यो नभनिकन हुँदो रहेछ नि त, भनेपछि जाने भयो। अब तपाईँलाई तराई मधेसको कुरा गर्नुभयो भने तराई मधेसमा अस्तिसम्म हाहाकार मचेर ल हामी चाहिँ अब यो वर्ष चाहिँ खेती गर्न सकेन भने त मान्छे त भोको रहनु पर्ने बाध्यता नै हुन्छ नि त, सबैले चाहिँ किनेर खाने अवस्था नहोला। त्यो अवस्थालाई चाहिँ मध्यनजर गरेर प्रधानमन्त्रीज्यूले आफैले एक्सन लिएर गएर तत्काल त्यो भनौँ न सुक्खा खडेरी बुझ्न जानुभयो।
खडेरी बुझ्न जानुभयो, अहिले पनि अभावी चापाकलहरू यिनीहरू म तराईकै मान्छे सबै कुरा बन्द छ हेर्नुहोस्।
सुक्खा क्षेत्र सुन्नु न, त्यत्रो बिना चाहिँ ट्युबवेलहरू चाहिँ खनेर त्यहाँ धमाधम कामहरू भइरहेछ। तपाईँले अहिले कति छिटो भन्नु न, एक महिना नपुग्दै 80% खेती रोपाइँ कसरी भयो त?
होइन? त्यो नगरे भए प्रधानमन्त्रीज्यूले एक्सन नलिनु भएको भए त अहिले 80% खेती रोपाइँ त हुँदैन थियो नि त।
गर्नु भएको छ, त्यसो भए
जे होस् त्यो तराईवासी जनता खुसी छ, त्यसमै हामी खुसी छौँ क्या।
राहत पाएका छन्।
र उहाँले राहत पाउनुभयो र त्यहाँका जनता खुसी हुनु भने चाहिँ सरकार पनि खुसी हुनुभयो नि त। हामीले गरेको काम सफल हुन्छ।
अब ल ठिक छ, सरकारले गरेको काम त तपाईँले प्रशंसा गर्नुभयो, अब गर्नुपर्ने काम चाहिँ के के हो त, कसरी चाहिँ गर्नु पर्ला त?
अब गर्नु
सुझाव त दिन सक्नुहुन्छ नि सर चाहिँ सरकार यसरी गयो भने अझ बढी सफल हुन्छ, सरकारले अझ बढी प्रशंसा पाउँछ, ताली पिट्छन् जनताले, होइन?
हो नि। अब मैले भने त अब कृषि क्षेत्रमा काम गर्ने दाजुभाइ हाम्रो जनताहरूलाई प्रत्यक्ष रूपमा मलखादको चाहिँ व्यवस्था गरिदिनु पर्यो होइन। दुध बिक्री गर्ने, उखु बिक्री गर्ने किसानहरूलाई बेलामा भुक्तानी दिने कुरा छ।
ओ अहिले पनि अड्किरहेको छ, हेर्नु त, भुक्तानी निर्माण व्यवसायदेखि लिएर
बेलामा भुक्तानी दिनको लागि त्यो हामी हाम्रो चाहिँ सांसदज्यूहरू सदनमा नि बोलिरहनु भएको छ, त्यसलाई छिटो निराकरण गर्नु पर्यो। र कृषिमा हामीले जति अहिले लगानी गरेका छौँ त्यो लगानीलाई चाहिँ 100% चाहिँ लगानी नै हुने गरेर चाहिँ जनतालाई जोड्नु पर्यो, जनतासम्म जोड्नु पर्यो होइन। अब अहिले हुँदै गरेको विकासको कामहरू सम्पन्न गर्न बाँकी भएकालाई विकासको कामलाई हामीले सम्पन्न गर्ने कुरा निरन्तर दिने कुरा छ। अहिले नयाँ प्रोजेक्टहरू लागू भएको छ, नयाँ प्रोजेक्टहरूलाई अझ द्रुत रूपमा चाहिँ अगाडि बढाउने कुराहरू छ। यति कुराहरू गर्दै गयो भनेदेखि चाहिँ अलिकति भए पनि हाम्रो जनतालाई कसरी रोजगारीमा जोड्न सकिन्छ भन्ने कुरा चाहिँ रोजगारीमा जोड्ने कुरालाई चाहिँ बढी प्राथमिकतामा दिएर लाने कुरा हो। र अब अहिले चाहिँ जुन विराटनगरमा मलखाद खुलिएको छ नि होइन, अर्ग्यानिक मलको, त्यसै गरेर दुई चारवटा चाहिँ कल कारखानाहरू खोल्ने, कम्तीमा पनि 1000 जना 1000भन्दा बढीमा मान्छेहरू चाहिँ रोजगारी हुने, यता ठुला ठुला दुई चारवटा कल कारखानाहरू खोलेर अलि धेरै जनताहरूलाई चाहिँ, नेपाली जनताहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ रोजगारीमा जोड्नलाई उहाँहरूको चाहिँ आफ्नो चाहिँ क्षमता अनुसारको काम अनुसारको दाम दिने गरेर चाहिँ रोजगारीमा जोड्यो भने चाहिँ अझ सरकार सफल हुन्छ भन्ने चाहिँ मेरो चाहिँ यस्तो सुझाव छ।
हजुर हजुर। ओ धेरै मान्छेहरू शैक्षिक बेरोजगारहरू पनि हुनुहुन्छ होइन, काम खोजिरहनु भएको छ, युवा पलायनका कुराहरू पनि होइन, त्यो पनि एउटा देशको लागि त घाटा कुरा छ नि त।
बेरोजगार छ नि त, त्यो हो
पुँजी पनि पलायन, युवा पनि पलायन।
घाटा कुरा हो।
हेर्नुहोस् त, नेपालमा जनशक्ति अलिक कमै छ नि त गर्न सक्ने सिप भएका।
त्यसै त अहिले चाहिँ 600भन्दा बढी युवाहरू चाहिँ अहिले आइटीको इन्टर्नमा जोडिनु भएको छ। उहाँहरू चाहिँ अहिले चाहिँ हजारौँ युवाहरू चाहिँ पार्ट टाइम काम जबमा पनि जोडिँदै हुनुहुन्छ, अब जोडिँदै जानुभएको छ।
हजुर
त्यसले गर्दाखेरि युवाहरूलाई पनि अलिकति भए पनि सहजीकरण, किनभने उहाँहरूले पनि पढ्दै कमाउँदै अब 12 पढ्ने बित्तिकै म चाहिँ प्लेनमा चढिहाल्छु भन्ने मान्छेले सपना देखिरहेको हुन्छ कि घर परिवारले पनि त्यो सुरु 8 कक्षा पढेदेखिबाटै अब यति पढेपछि त बाबु तिमी विदेश जाने हो, अब त्यो भन्नु हुँदैन
हजुर, त्यो देखाइरहेको हुन्छ के नेपालमा अवसर छैन, सुरक्षा, जीवनको एउटा रोजगारको ग्यारेन्टी छैन, सुरक्षा छैन नि त, मान्छेले त सेफ्टी लाइफ खोज्छ नि त।
होइन। सेफ्टी पनि अब त्यो त सुधार हुँदै गएको छ होइन। त अब तपाईँको यो नेपालले त धेरै कुराहरू चाहिँ भोगिसकेको छ नि त, धेरै प्रकोपहरू भोगेर धेरै कुराहरू चाहिँ क्षति भएर हामी त सुधार हुँदै आएको हो नि त। तपाईँको अगाडिको पाटो छोड्यो भने पनि 10 वर्ष जनयुद्धदेखि अगाडि पछाडि मात्रै आउनु न, 10 वर्ष जनयुद्धमा खरबौँको क्षति भयो, त्यो क्षतिलाई पुर्ताल गर्न कति वर्ष लाग्छ भन्नु त? त्यो ढलेका संरचनाहरू उठाउनलाई कति लाग्यो, अहिलेसम्म बाँकी नै छ। त्यसपछि 72 सालको भूकम्प गयो, त्यही ढलेका घरहरूलाई बनाउँदैछ।
कोभिडले शिथिल बनाएको अर्थतन्त्र, मेन चुनौती भने अर्थतन्त्र।
कोभिड, त्यसपछि फेरि कोभिड आयो, कोभिडले शिथिल बनायो। अनि कोभिडले शिथिल बनाउँदा बनाउँदै फेरि नाकाबन्ददेखिबाट हरेक कुराहरू चाहिँ हामीले भोग्दै आएका छौँ। त्यो भोग्दै आएकाहरू कुराहरूलाई, संरचनाहरूलाई चाहिँ जुन बेला खाडल पर्ने बेला सजिलो भयो होइन, भाँसिहाल्छ नि त, पहिरो जानलाई त अप्ठ्यारो हुँदैन नि, पहिरो त स्वाटै गइहाल्छ, त्यसमा पर्खाल ल्याउँदै ल्याउनलाई कति समय लाग्छ, कति लगानी हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्दो रहेछ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ धेरै कुराहरू सुधार हुँदै आएछ होइन। हामीले अब भन्न त भन्छौँ नि, अब हामीले चाहे जति भएन भनेर हामीलाई चाहिँ सन्तुष्ट नभएको धेरै कुराहरू सुधार हुँदै आएछ। त्यो सुधार भएको कुरालाई अझ सुधार बनाउने होइन, अझ राम्रो बनाउनलाई के गर्नुपर्छ भनेर चाहिँ सरकारले योजना बनाएर अघि बढ्छ। अहिलेको योजनाले, अहिले बनेको सरकारी योजना पनि एकदम बेस योजना छ होइन, जनताको बिचमा जाने योजना छ। अब तपाईँको भौतिक
कार्यक्रमहरू राम्रो ल्याएको छ, जनता लक्षितै छ, बजेट पनि जनता लक्षित।
जनता लक्षित छ, विकासै कार्यक्रमहरू छ, उद्योग व्यवसायीहरूलाई हुने।
खोइ त नेपालमा उद्योग, नयाँ उद्योगहरू खुले त मान्यज्यू?
अनि उद्योग व्यवसायीहरूले
एक वर्षमा नयाँ उद्योग के के खुले भन्नुहोस् त, त्यसो भए उद्योगकै क्षेत्रमा चर्चा गरौँ न।
एकै वर्षमा त कहाँ सबै उद्योगहरू खुल्छ त? खुलेका उद्योगहरूलाई सहयोग गरेर तिनलाई प्रमोट कसरी गर्ने, तिनलाई उद्योग प्रमोट कसरी गर्ने होइन, उनीहरूलाई सेवा सुविधा कसरी प्रदान गर्ने र उनका उद्योगलाई बढाउन सक्यो भने तपाईँको रोजगारी त बढ्यो नि त त्यहाँ।
बन्द भएका उद्योगहरू पनि खुलाउन प्रयास गर्यो।
उहाँहरूको उद्योग पनि बढ्यो, रोजगारी पनि बढ्यो। अहिलेको उद्योग के अरे हाम्रो चाहिँ बजेटलाई त उद्योगपतिहरूले स्वागत गर्नु भएन र अहिलेको बजेट चाहिँ हाम्रो लागि पनि छ है भन्ने कुरा, त्यो भनेको कुरा त जनताको लागि हो नि त। उहाँहरूले त मभन्दा पनि पढे नलेखेको मान्छेहरूलाई जागिर खान दिनुभएको छ होइन। लेबर कामदेखिबाट लिएर त्यहाँ तपाईँको आइटीसम्मको मान्छे चाहिन्छ चाहिँदैन र स्टेप स्टेपको क्षमता भएको मान्छे चाहिन्छ भनेपछि सबै खाले मान्छेले चाहिँ जागिर पाउने भने उद्योग कल कारखाना हो। त्यो उद्योग कल कारखाना राम्रोसँग मात्रै उहाँहरूले चल्नुभयो भने त त्यो जनशक्ति त बढ्छ नि त, त्यहाँ जनशक्ति त बढाउनु पर्यो। अर्को थप भनेको कुरो चाहिँ तपाईँले भनेको कुरामा सहमत म, नचलाउने होइन, उद्योग कारखाना जुन बन्द भएका उद्योग कारखानाहरू चलाउनु पर्छ,
त्यतिर खोइ त सरकारको मुड त देखिन्न नि त, बहस छलफल पनि त्यतिर गाभेको देखिँदैन।
चलाउनु पर्छ।
देशलाई कसरी चाहिँ आर्थिक समृद्धितिर लाने भनेर खालि हामी किचलो झै झगडा एक्लै अर्कालाई आरोप लगाउने यसैमा बित्या छ होइन।
त्यसको पनि योजना बन्दैछ।
मन्त्रीहरू फेरबदल गर्ने, मन्त्री परिषद विघटन, यसैमा समय गइरहेछ के। उद्योग धन्दा खोल्ने, कृषिलाई उत्पादन जोड्ने, बजारका कुराहरू होइन, हामीले बजार पनि विस्तार गर्न सक्छौँ नि त।
सक्छ
नेपालकै वस्तुहरूलाई कसरी प्रमोट गर्ने, यस्ता कुराहरूमा, आय आर्जनका कुराहरूमा, लगानीका कुराहरूमा होइन, युवा लगानी, महिला लगानीका कुराहरूमा खोइ त सरकारले ग्यारेन्टी दिन सकेको हो, भरपर्दो बन्न विश्वासिलो।
हो हो नि। सरकारले तपाईँलाई एउटा उदाहरण मात्रै भन्छु। यहाँ के अरे बुढानीलकण्ठमा एकजना चाहिँ हाम्रो अब नाम चाहिँ नभनौँ होइन, यस्तो त धेरै हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ, उहाँको चाहिँ मस्यौरा अचार गुन्द्रुक उहाँले जापान, क्यानाडा, चाइना निर्यात गर्नुहुन्छ।
हजुर।
भनेपछि उहाँले एकजनाले 1 करोडभन्दा बढीको चाहिँ कारोबार गर्नुहुन्छ एकजनाले। उहाँकोमा म एकचोटि हेर्न पनि पुगेँ, उहाँको 8 जना कामदार छन्। एकजनाले 8 जना त रोजगारी दिनुभयो नि त। उहाँले कमाएर पनि उहाँहरूको अरू 8 जनाको परिवार पाल्दाखेरि त एकजना परिवारमा चाहिँ 4 जना भयो भने नि 8 चौको 32 जनाले रोजगारी त्यो खान पाउनु भएन त, त्यो त राम्रो कुरा हो नि त।
हजुर हजुर।
भने जस्तै यस्ता उद्योगहरू चाहिँ हजुरहरूले चाहिँ बरु नदेखिरह होला, बरु देखाइदिनुहोस् होइन, राम्रो कुराहरू पनि भनिदिनु न, राम्रो कुरा पनि यो राम्रो भएको छ है होइन।
होइन, एक दुईजनाले फाटाफुट्टा गर्नु भएको छ होला, तर हामी चाहन्छौँ देशै परिवर्तन होस्, देशकै मानिसको हातमा सिप होस्, देशकै मानिसको हातमा पैसा होस् होइन, जीवन लाइफ त्यो चाहन्छौँ नि त।
होइन कि मैले धेरै ठाउँमा देखेँ। पहिला चाहिँ यस्तो हुन्थ्यो,
मिडिया त्यो चाहन्छ नि त।
प्रत्यक्ष रूपमा त हो नि त, हामीले त्यही भने
तपाईँको मात्रै जीवनमा रूपान्तरण भएर तपाईँले मात्रै एकजनाले मात्रै मोज मस्ती गर्नु राम्रो कुरा होइन नि त।
हुँदैन हुँदैन,
एकजना मात्रै सम्पन्न हुनु, सुखी हुनु राम्रो कुरा होइन। हामी त देशलाई सुखी र सम्पन्न बन्न चाहन्छौँ नि। समृद्धि त सबैको लागि आओस्, त्यो हिसाबले जानु पर्यो नि त।
देशैभरिको हो। मैले भनेकै त्यसरी समृद्धि चाहिँ सबैको लागि आउनुपर्छ, देशभरिका जनताले समृद्धि पाउनुपर्छ। त्यही भएर जुनसुकै मेचीको जनताले नि हामी सरह सुविधा पाओस् सकेसम्म होइन, ओलान्चुङ खोलाको मान्छेले पनि हामी सरै सुविधा पाओस् न सकेसम्म, उहाँ पनि नेपाली जनता, म पनि नेपाली जनता, मैले सरहको सुविधा त उहाँहरूले पनि पाओस् भनेरै हामीले त्यो उद्देश्यले काम गर्ने हो। गर्दाखेरि त्यो उद्देश्यले काम गर्नको लागि अब भनेपछि सरकारलाई त चारैतिरबाट घेरा हुन्छ नि त होइन, एकतिर सम्पन्न भयो भने अर्कोतिर कम हुन्छ, अर्कोतिर सम्पन्न भयो भने अर्कोतिर कम हुन्छ, त्यो सबै ठाउँमा एकैचोटि सम्पन्न हुँदैन।
हजुर।
त्यो सबै ठाउँमा एकैचोटि सम्पन्न गरेर चाहिँ हामी चाहिँ कसरी जान सक्छौँ भनेर यत्रो अभियान चलायो होइन र मेची महाकाली अभियान। अहिले हामीले चाहिँ देशैभरि चाहिँ एक छत्र चाहिँ विकासकै कामहरू अगाडि बढाएको छौँ नि त।
ए
त्यो भनेको त जोड्ने, रोजगारीमा जोड्ने हो कि त्यहाँको मान्छे रोज बाटोघाटोको मान्छे।
त्यो जनतालाई थाहा छ।
ए सुन्नु न, मेरो कुरा पनि सुनिदिनु न। त्यहाँ चाहिँ तपाईँले अहिले मेची महाकालीको चाहिँ करिडोर बन्दै गर्दाखेरि, मरिन डाइभर्सन बन्दै गर्दाखेरि त्यो सबै चाहिँ काठमाडौँको मान्छे घर गर्दैन नि त, सबै इन्डियन मान्छे आएर त्यहाँ काम गर्दैन नि त। त्यहाँ काम गर्ने भने त त्यहीँको मान्छे जोडिने के
होइन मान्यजी, यो प्रश्न मेरो होइन, पत्रकारको प्रश्न होइन। तपाईँहरूलाई लाग्ला पत्रकारले जहिले पनि नेगेटिभ कुरा गर्छ भने त्यो जनताको गुनासो हामीसँग आउँछ कि सधैँ।
होइन, सुनिदिनुहोस् हो।
फोन गर्नुहुन्छ, टाटाडाको धेरै जिल्लाबाट फोन आउँछ, कहिले खानेपानीको अभाव भयो, घरमा धारा झरेन भन्नुहुन्छ, डोकोमा बोक्नुपर्ने, कहिले टमाटर फालेको कुरा, दुध फालेको कुराहरू होइन, मासु त उहाँले बनाउनुहुन्छ तर मासु बिक्री गर्न नपाएका कुराहरू अहिले धेरै यावा समस्या छ के। त्यही कुरा तपाईँलाई हामीले भने किन तपाईँहरू त्यहाँ पुग्न सक्नु भएन, किन सरकारले गर्न सकेन?
त्यही त मैले फेरि दोहोऱ्याएर भने त हामी सरकार पनि पुगिरहेका छौँ, सरकार पुगिरहेको छ। र अहिले चाहिँ अहिले अझ तपाईँलाई मैले अहिले तपाईँले भन्दाखेरि मैले सम्झिहालेँ। अहिले के गरेको छ भने नगरपालिकाहरूले हाम्रो कुनै समुदायले उत्पादन गरेको सामग्रीहरू स्टल राख्ने होइन, युवाहरूलाई त्यहाँ जोड्ने।
महिलाहरूलाई लगेर स्टल राखेर जोड दिने, अब मेयर उपमेयरहरू गएर प्रत्यक्ष रूपमा अलिकति भए पनि हामी पनि गराउनु भनेर विज्ञापन जोड दिने, विज्ञापनमा लगेर जोड दिने।
हजुर
अनि हामीले विभिन्न खाले कार्यक्रमहरू गर्छौँ, त्यो कार्यक्रमहरू स्टल राखेर त्यहाँ जोड दिने, किनभने उहाँहरूको प्रचार प्रसार भएपछि बजारीकरण गर्ने हो नि त।
हजुर।
बजारीकरण यदि बजारीकरण भएन भने हामी नगरपालिकाले पनि सहयोग गर्छौँ भन्ने वातावरणसम्म त अहिले बनाएको छ नि त। यो सरकारले नीति बनाएन भने, विधि बनाएन भने त त्यो पनि बन्दैन। त्यसले गर्दाखेरि धेरै मान्छेहरू जोड्ने माध्यम चाहिँ बनाएको छौँ, अहिले माध्यम चाहिँ बनाएको छ। अब त्यो जति हुन पर्ने।
अब अन्त्यमा जनतालाई के भन्न चाहन्छु मान्यज्यू, हामी निष्कर्षमा जाउँ होइन, सरकारले धेरै काम गरेको छ, निराश हुनु पर्दैन भनेर तपाईँले भनिरहनु भएको छ।
हजुर,
अन्त्यमा चाहिँ बताइदिनुहोस् न, अब देश निर्माण हुँदैछ नि होइन, सुखी नेपाली समृद्ध नेपाल बन्दैछ होइन मुलुक?
अन्त्यमा मैले जनतालाई के भन्छु भने अब देश निर्माण हुँदैछ, विकासको कामहरू प्रत्यक्ष रूपमा विकासको काम भइराखेको छ र जनताहरू तपाईँहरू जोडी नै भएको छ। र अर्को कुरा भनेको चाहिँ जुन कुरा हामीले चाहिँ रोजगारी र उद्यममा जोड्न पर्ने होइन, स्वरोजगारमा जोड्न पर्ने कुराहरूलाई पनि प्रधानमन्त्री रोजगारदेखिबाट लिएर होइन अहिले राष्ट्रिय चाहिँ रोजगार जुन महिला दिदीबहिनीहरूलाई हेलिकप्टरबाट उद्धार गर्नेदेखि अब नगरपालिका स्तरीय चाहिँ जुन एउटा नगरपालिकामा 15 बेडको चाहिँ होइन सेवा सुविधा सम्पन्न चाहिँ हस्पिटल बनाउनु पर्ने कुराहरू त कम्तीमा पनि लगभग 500-600 हस्पिटल त बनिसकेको छ नि।
हजुर।
त्यो हस्पिटल बनेको कारणले पनि नजिकबाट सेवा जनताले पाइराख्नु भएको छ र जति पुगेको छैन, हामीले जनताले खोजेको इच्छा गरे जति नपुगेको हुनसक्छ, जति पुगेको छैन सरकार अगाडि बढ्दैछ, गरिराख्नु भएको छ होइन। हामी अब अझै गर्छौँ पनि, अझ उहाँहरूको समस्या अझ हामी लिएर आएर समस्याहरूलाई समाधान गर्ने कोसिस पनि हामी जान्छौँ कि कोसिसमा पनि हामी जान्छौँ र कहाँ समस्या छ, कहाँ हो त्यो जराहरू खोज्ने काम पनि हाम्रो हुन्छ। त्यो कामको लागि हामी लागिरहन्छौँ र अहिले पनि लागेका छौँ, भोलि पनि लागिरहन्छौँ। यो समस्या समाधान नभएसम्म चाहिँ यो सरकार अगाडि बढिरहन्छ,
जनजीविकाकै सवालमा चाहिँ सरकारले काम गरिरहेछ, गर्छ पनि,
गरिरहेछ, गरिरहेछ, गर्छ नै यो सरकारले।
जनता पिर मर्कामा बस्नु पर्दैन त्यसो भए।
पिर मर्कामा अब अबरझोट पर्ने कुरा छुट्टै कुरा हो, नत्र यो सरकारले गर्ने काम निरन्तरताको कामलाई स्टप हुँदैन, यो काम अगाडि बढिरहन्छ। हिजोको सरकारले ल्याएको काम पनि अहिले त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर यो सरकार लागेर पुरै गरिरहेको छ होइन। त्यसलाई चाहिँ हामीले त्यसलाई कमी कमजोरी ठान्न हुँदैन। जनताले पनि सरकारले गरेका छैन भन्दा पनि गरेको कुरालाई चाहिँ यो कुरा चाहिँ गरिराखेको छ होइन, यतिसम्म चाहिँ सरकारले गर्यो, अब यति गर्नु बाँकी चाहिँ यो चाहिँ छुटेछ नि, न सरकारले नदेखेको हो कि भन्ने कुरा चाहिँ बरु सुझावको रूपमा दियो भने चाहिँ अझ राम्रो हुन्छ र सरकारलाई अगाडि बढ्ने माध्यमहरू बन्छ र सरकारले राख्ने कुराहरूमा पनि एजेन्डामा पनि मुद्दा, त्यो एजेन्डा पनि थपेर मुद्दा बनेर हामीले चाहिँ एजेन्डामा छलफल गरेर चाहिँ जनताकै बिचमा चाहिँ लानलाई चाहिँ हामी विकासका कामहरूको बारेमा चाहिँ हामी छलफल गर्ने अझ माध्यम बन्छ भन्ने कुराहरू राख्न चाहन्छु म।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुराहरू राख्न दिनुभयो जनताको बिचमा। म सांसदको तर्फबाट अहिले यो माउन्टेन टेलिभिजनबाट चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ यो माध्यमबाट चाहिँ मैले जनताको बिचमा कुरा राख्न पाएँ। यहाँहरूलाई माउन्टेन टेलिभिजन लगायतका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका सांसद तथा नेता हुनुहुन्थ्यो शान्ति श्रेष्ठ।
धन्यवाद।
उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।